आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
त्यहाँ त सबैजना अनुहार परेका हुन्छन्, त्यसो नभन्नु नि।
ल ल, यो अनुहार नपरे त रुन पो थालिसक्यो। नरौन के? मेरो भिसा झर्दा चाहिँ खुसीले उइ नाचे होइन? म अरूको करले जान लाग्यो र? आफ्नो रहरले पो जान लाग्यो त। नरौ न।
यति कुरामा चाहिँ म ढुक्क छु। कुले राजाले कहिले पनि शङ्का गर्नुहुन्न। रिस उठ्यो भने चाहिँ अलिकति ठुलो स्वर गर्नुहुन्छ, तर कोही केटा मान्छेसँग बोलोस् कि हाँसोस्, उहाँलाई केही पनि मतलब छैन।
यताको केही चिन्ता लिनु पर्दैन, आफ्नो चाहिँ ख्याल गर्नु। विदेश जस्तो ठाउँ। तिम्रो बिदाईमा घरमै आउँ कि जस्तो लागेको थियो, तर म घरमा आएको तिमीले देखिसक्दैनौ, त्यही भएर बाटोमा कुरेर बसेको।
अब यसमा दुईटा कुरा हुन्छ, हेर्नुहोस् मायाजी, के अरे, एउटा चाहिँ श्रीमतीसँग वाक्क दिक्क भएर कति कुरा गर्नु भनेर पनि फोन नगरे हुनसक्छ। अर्को चाहिँ भर्खर मलेसिया आइपुगेको छु के अरे, अब श्रीमतीले फोन गर्यो भने तुरुन्तै पैसा पठाइदिए भन्यो भने क्यार्नु भनेर पनि नगरे हुनसक्छ। कुरो बुझ्नुभयो?
जानासाथ महिनै नमरिकन पैसा पठाउनु भनेर त कसले भन्छ र कुले काका? त्यति कुरा त मलाई पनि थाहा छ नि।
पहिला स्याल कान्छालाई भेट्नु पर्यो नि, त्यहीँ बस्या हो कि अन्त बस्या हो कि बुझ्नु पर्यो नि।
स्याल कान्छालाई हामीले भेट्ने हो र? स्याल कान्छाले चाहिँ हामीलाई भेट्नु पर्यो नि त। यत्रो प्रतिष्ठित व्यक्ति कुलबहादुर काका बस्या टोलमा हामीलाई जानकारी नै नदिकन लुसुक्क छिर्न त पाइएन नि गाँठे। यो त मेरो सरासर अपमान हो नि त, कुरो बुझ्नु हो।
भरे घर त आउँछ नि ती बुढा, मैले जानेको छु।
अब यस्तो सानतिनो कुरामा घर झगडा गर्नुहुन्न के भाउजू? बरु तपाईँ कहाँ जान लाग्नुभयो? पानी पर्ला जस्तो छ, आउनुहोस् पछाडि बस्नुहोस्, म पुर्याइदिन्छु।
No, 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 no. ए काउलीका गुन्द्रुक, होइन यो बुद्धिले मेरो श्रीमतीलाई बाइकमा हालेर कहाँ लान लायो हो? आज यसले भेट्ने भयो नि त के अरे मेरो। कुले काकाको श्रीमतीलाई बाइकमा हालेर लाने भने त चान्चुने कुरो होइन नि त, कुरो बुझ्नुभयो?
अब मलाई म्यासेज लेख्न आउँदैन भन्ने कुरा तिमीलाई थाहा छैन?
ए हो त साँच्ची। अनि के कस्तो चलिरहेछ विदेशी लाइफ? कस्तो लागिरहेछ? घर छोडेर हिँडेपछि त खुब रमाइलो भयो होला नि।
हे तेरिका, त्यसो नभन न भाइ, आफूलाई कस्तो तिम्रो सम्झना आइरहेछ।
देख्नु त मैले टाढीबाट देखेको हो, तर अङ्कल नै हो क्या? म चिनिहाल्छु नि।
हावा कुरा गर्छ कि यो मनिषा पनि।
मैले ठ्याक्कै नजिकै गएर भेट्न लागेको थिएँ, त्यही बेलामा ट्याक्कै बस आयो। नत्र म उसलाई च्याप्पै समाउँथेँ नि, बस चढेर हिँडेको। अब यसो तपाईँहरूको कुरो सुन्दाखेरि मेरै आँखा दोषी हो कि जस्तो लाग्यो मलाई।
फेरि हिन्दी फिल्म जस्तो कुरुकुरु मेरै बुढा बनेर आइदियो भने घरमा डुप्लिकेट भए पनि आज नचिनी त म कहाँ जान्छु? अब यिनी त आफ्नै बुढा हुन् त।
यसमा बुद्धिको दोष होइन क्या, तिम्रो दोष हो, तिम्रो। कुरो बुझ्नुभयो? कुले काकाको श्रीमती भएर जसको पाए उसको बाइक चढेर हिँड्न लाज लाग्दैन के अरे तिमीलाई?
अनि तिमीलाई चाहिँ त्यो मायालाई बाइकमा राखेर हिँड्नु लाज लागेन? सबै गल्ती चाहिँ श्रीमतीको मात्रै हुन्छ? जसरी आफ्नो श्रीमती अर्काको बाइकमा चढेर हिँड्दा रिस उठ्छ नि, हामीलाई पनि त्यसरी नै रिस उठ्छ आफ्नो लोग्ने मान्छेले अर्काको श्रीमतीलाई बाइकमा चढाएर हिँड्दाखेरि।
हो, मैले मायालाई लिएर हिँड्या हो, तर मैले बाइकमा मायालाई लिएर हिँड्दा हाम्रो बस्ने तरिका फरक थियो नि त। फरक फरक परेर नटाँसिकन बसेका थियौँ, तर तिमी बुद्धिसँग त लपक्कै टाँसेर बसेका थियौ नि त। कुरो बुझ्नुभयो?
मेरो ज्यान मोटो छ, मोटो भएको कारणले गर्दाखेरि बुद्धिको स्कुटीमा चढ्दाखेरि छोयो होला, के छोयो भन्दैमा म त्यो बुद्धिसँग गइहाल्छु? त्यसो त दुनियाँका छोरी चेलीहरू त्यो पठाउ चढाउनेसँग चढेर हिँडिराखेको हुन्छ, के तँसँग पनि छोयो भनेर त्यसैसँग जान्छन् त?
नमस्ते कुले काका।
नमस्ते नमस्ते के अरे मायाजी।
के भयो शर्मिला, तिमी त एकदम सिरियस छौ त।
केही पनि भएको छैन। अनि तिमी चाहिँ एक्कासी?
म दुईटा कुरा लिएर आएको कुले काका।
होइन, के हो त्यस्तो दुईटा कुरा?
एउटा कुरा त स्याल कान्छा दाई र मेरो यो समाजले कुरा काटेर होला सायद आज राति नै उहाँ घर छोडेर हिँड्नु भएछ। अनि अर्को कुरा चाहिँ मेरो श्रीमान मलेसिया जान्छु भनेर गएका, कहाँको मलेसिया जानु नि, यतैतिर घुमिरहेका रहेछन्।
हो र भने?
सबैजनाले भन्न त भन्थे, कसैले कहाँदेखि भन्थे, कसैले कहाँदेखि भन्थे, मैले पत्याएकै थिएन। तर आज त मैले मेरो आफ्नै आँखाले देखेको कुले काका। तिनले त मेरो फोन पनि उठाउँदैनन्, फेसबुक, भाइबर, म्यासेन्जर सबै ब्लक गरेर बसेका छन्। अब यतै कतातिर छन्, लौ न कुले काका, सबैजना मिलेर उहाँलाई खोजिदिनु पर्यो। मलाई धोका दियो त्यसले।
ए आमा हो, मलाई त पहिले नै शङ्का लागेको थियो क्या। अहिले मान्छेले खाना लाए भातको त फोटो खिचेर फेसबुकमा हाल्छन् भने ऊ त त्यत्रो सहरमा पुग्या मान्छे एउटा फोटो पनि के अरे अहिलेसम्म हाले छैन फेसबुकमा। त्यहीँबाट शङ्का लागेको थियो कि मलाई, त्यो मान्छे पुग्या हो कि होइन भनेर। अनि तिमीले कुन ठाउँमा देखायो त त्यो अनुहार नपरेलाई?
मैले त त्यहीँ तल तिन थाना बजारमा देखेको नि। अब कसैले त्यो साकुरा पार्कमा देखाएछन्, कसैले कलङ्कीमा देखाएछन्, कसैले थानकोटमा देखाएछन्। मैले अब भएभरका गहनाहरू बेचेर पठाएको तिनलाई हेर्नुहोस् त। अब तिनी उता जान्छु भनेर यतै बसिरहेको छन्।
ठिकै छ नि त, यतैतिर छ भने त कहाँ जालास् मछली मेरै ढडिया भने जस्तै हो नि त। तर धोका त त्यसले ठुलै धोका दिया हो नि त, यस्तो नि गर्न हुन्छ र?
लागिरहेछ। म अर्का लोग्ने खोज्नु बसेको मान्छे हो। त्यस्तो स्वास्नी त्यो माया यति निखुल्किया छ नि। अब मैले झन् आफ्नै गाउँठाउँको मान्छे भने यसो अलिकति छुस्सो जिस्काएको खाउँला जस्तो गरेँ। ल म श्रीमती नभएको मान्छे जिस्किन खोजे होला रे। ल त्यो अलिकति जिस्किँदैमा त्यो खाउँला जस्तो गरेर गर्नुपर्छ। त्यो मान्छे फेरि अनुहारै के के कहिले हाँसेर कुरा गरेर देखाएको छैन, जहिले हेऱ्यो नि त्यो ओथारो बसेको जस्तो गजक्क परेर बसिरहेको। त्यस्ताको लोग्नेलाई खोज्न जान्छु होला त म। त्यो अनुहार नपरे पनि त्यो ओथारो बसे जस्तो अनुहार हेर्दा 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 दिक्क लाएर भाग्या हुनुपर्छ त्यो। ल
तपाईँको पनि जिस्किने तरिका ठिक छैन नि, लाइनै मारे जस्तो गरेर जिस्किनुहुन्छ अनि रिसाउँदैन नि त मान्छे।
तपाईँलाई पनि अर्का श्रीमतीसँग किन ख्याल ठट्टा गरिरहनु पर्यो नि?
ठट्टा गर्ने भनेकै अर्का श्रीमतीसँग त हो नि, अब आफ्नोसँग गरौँ भने हुनु पनि त पऱ्यो नि। त्यही भएर म त्यो अनुहार नपरेले मरिगयो नि खोज्नु जान्न। ल त्यो दिनदेखि माया भन्ने केटी पुग्यो मलाई, त्यो दिनदेखि बोलचालै छैन मेरो।
बुद्धि दाई नमस्ते। नमस्ते।
नमस्ते नमस्ते। आराम हुनुहुन्छ?
ठिकै छ बुद्धि दाई।
हजुर।
लौ न, मेरो बुढा मलेसिया जान्छु भनेर यतैतिर डुलेर बसिरहेका रहेछन्। तिनको फोन, म्यासेज, भाइबर सबै अफ छ। के गरी खोज्ने होला? लौ न खोज्नु पर्यो।
ए, यो विषयमा पनि तपाईँले चिन्ता लिनुपर्छ। अहिले त्यही खोज्नु जाने विषयमा हामी यहाँ सल्लाह गरिरहेछौँ। ल, अब यिनीहरू चाहिँ नि चारैजना एक ठाउँ खोज्नु जाउँ भनेर भन्दै थिए। मैले चाहिँ हुँदैन, चारजना चारतिर खोज्नु जानुपर्छ भनेर त्यही सल्लाह गरिरहेको थियौँ। तपाईँ टुप्रुक्क आइपुग्नुभयो।
Thank you बुद्धि दाई, तपाईँहरूलाई पनि thank you है।
धन्यवाद धन्यवाद। ल केटाहरू, अब तिमीहरू पनि खोज्नु हिँड। एउटै टोलमा बसेपछि कसैलाई समस्या पर्दा मद्दत गर्नु पर्दैन? भोलि यो समस्या तिमीहरूलाई पनि त पर्न सक्छ नि। हिँड खोज्न।
के तालको मान्छे रहेछ, छिनको छिनमै।
किन बढी बोलिरहे? यो बोल्ने भन्दा काम गरेर देखाउने। आफ्नो टोलमा परेको समस्याले मद्दत गर्नु पर्दैन? हिँड खोज्न।
भयो अब।
मायाजी, अब यिनीहरू चाहिँ आउँदै गर्छन्, हामी चाहिँ जाउँ।
ल ल ल हस्, हामी गयौँ है।
देख्नुभयो त, अहिलेसम्म यिनले यत्रो लागिरहेछ, किन खोज्न जाने भनेर भन्थ्यो। अहिले मायालाई देख्ने साथ पछि पछि लुरु लुरु परेर गयो ल। नि त हामीलाई त्यस्तै पङ्गु नै बनाएर छोड्यो ल।
यस्ता फटाएको नि कुरा गरेर हुन्छ? मायाको अगाडि राम्रो भएर हामीलाई नराम्रो बनाएरै छाड्यो नि।
छोरी, ए छोरी,
किन मम्मी?
ए यहाँ छस्?
अँ, म यता फुलमा पानी हाल्न।
भन्दै गयो। छोरी, बाउ मसँग फन्केर गइरहेछन्, खाना तयार भयो भनेर एकचोटि बोला त।
किन हजुरले बोलाउँदा आउनु भएन र?
मसँग त रिसाएर हिँडिरहेछन्। हाम्रो त बोलचालै बन्द भइगयो नि। मैले फोन गरेको पनि काटिदियो भने।
हो र भनेको, यो ड्याडीलाई पनि के भएको होला?
कसले गरे फेरि फोन? यिनीहरूले किन गरी के रे? हेलो, हो को बोल्नु हो?
ड्याडी कहाँ गइरहनु भएको भनेको? घरमा खाना पाकिसक्यो, घर आउनु बेला भएको छैन?
त्यसका खाना त्यसैलाई खा भन्दैन।
हेर नि त्यहाँ फेरि खुरुक्कन घरमा आएर खाना खाएर जानु त।
ओइ काउलीका गुन्द्रुक खान्छ भने सुनिनस् तैँले? जति खानुपर्छ तिमीहरू आमा छोरी खाओ न। म मिले होटलतिरै खाउँला, नमिले भोकै बसिदिउँला। टाउको दुखाउनु पर्दैन क्या तिमीहरूले। तेरी मम्मीले मलाई निकै नै हेपी क्या, म त कुले काका पो हो त, त्यसै डराउँछु र म। एउटा हेपाइ खाने पनि के अरे एउटा तरिका हुन्छ नि त।
के भने आउँदिन भने होला नि होइन?
आउँदिन रे, भ्याए पनि होटलमै खान्छु रे, नत्र भोकै बस्छु रे।
त्यस्ता घुर्कीले को डराउँछ? पकाएर राखिदिएको छु, भोक लाग्यो भने आएर खान्छन्, नभए खाँदैनन्। हिँड्छौँ हामी आमा छोरी चाहिँ खाउँ बरु।
एकजना कडा भएपछि अर्को नरम हुनु नि। हाम्रो त ड्याडी मम्मी नै कडा भनेको, अनि कहाँबाट कुरो मिल्छ त?
अनुहार नपरे घरबाट ल्याएको पैसा पनि सकिने बेला हुन लागिसक्यो। अब यतै कतै काम गरौँ भने पनि आफन्तले देख्ला भन्ने डर, कोठा भाडा तिर्ने पनि बेला भइसक्यो, के गर्ने?
ससुरा भाइलाई खोज्न कहाँ जाने होला? फेरि वास्तै गरेन भने मायाजी रिसाउने पो हो कि?
ए के का रिसाउनु नि, त्यो अनुहार नपरेको बुढीले अहिलेसम्म यत्रा वर्ष भइसक्यो तपाईँहरूलाई एउटा चिया खान दिएको छ र? ए छोडिदिनुहोस्,
आपत परेको बेला त्यति साह्रो भन्नु पनि नहुने हो कि फोकटलालजी?
किन नमिल्नु, जति भए पनि मिल्छ नि, कसो के खाइदिएछ र।
हुन त बुद्धिले नि खोजिरह होला नि।
ढलानै रोक्यो भने किन सामान नपठाइदिनु भएको? ल ल ल छिटो पठाइदिनुहोस्, यहाँ कामै रोक्यो। हेलो, कसलाई खोज्नु भएको?
कसैलाई खोजे होइन हजुर, यता अनुहार नपरे काम पाइन्छ कि भनेर नि।
अनुहार नपरेका काम रे?
मेरो मतलब यतातिर अनुहार नपरे काम पाइन्छ कि भनेर। म जे काम पाएँ नि गर्छु हजुर। म कामलाई सानो ठुलो भन्दिनँ हजुर। म त कामलाई इज्जत गर्ने मान्छे हो नि। कति ठाउँमा सोधिसकेँ, कसैले पनि काम छ भन्दैनन्, अनुहार नपरे।
होइन, कसलाई अनुहार नपर्या भने तपाईँले? हाँ, हेर्दै आफै अनुहार नपर्या जस्तो देखिन्छ।
सरी सरी, मैले यो हजुरलाई भने होइन नि त, यो त मेरो थेगो हो।
होइन, यस्तो बुढो मान्छेले के काम गर्नुहुन्छ त?
लौ न, कस्तो सित भने भाइ बुढो भनेर।
काम गर्ने मान्छे त चाहिया छ, तर एकछिन पर्खनुहोस् है, म ठेकदारसँग सल्लाह गर्छु।
हस् हजुर।
त्यो डाँडा देख्नुभयो नि, त्यो डाँडाको ठ्याक्कै पारिपट्टि यस्तो रमाइलो ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ, त्यतै घुम्नु जाउँ। बरु घुम्नु जाँदाखेरि अलिकति भुटेको मकै, भटमास, चना लिएर जाउँ, कुटु कुटु खाँदै गफ गर्दै घुमौँ।
छोड्नु, बुढालाई खोज्न भनेर हिँडेको मान्छे कहाँ गफ बसेर चाहिँ मकै र भटमास चना कुटु कुटु खानु अरे।
ए
हामी के गर्ने हिँड्दा थाहा छ तपाईँलाई?
ठुक्क मेरो शुद्धि, हामी त त्यो अनुहार नपारेलाई पो खोज्नु हिँड्या त है। हेत्तेरी, यो तपाईँ स्कुटीको पछाडि बसेपछि के हो के हो, भुसुक्क सबै बिर्सिँदो रहेछ।
बजारतिर खोज्न जान ठिक्क परे मान्छेलाई यता डाँडा पाखातिर किन ल्याए भन्ठानेको त ऊ पारिपट्टि रमाइलो ठाउँमा बसेर चना मकै भटमास खाउँ पो भन्छन् त बा।
तपाईँ यो पछाडि बसेपछि म यो डाँडामा आएकै थाहा छैन मलाई। आज रातिको 12 बजे पनि त्यो अनुहार नपरालाई खोजेर भेटाएर ल्याउनै पर्छ। हेर्नुहोस् साँच्ची, अब चाहिँ कुन साइड जाने होला हो खोज्न?
बजारतिर जाउँ न खोज्न, खालि खोज्न हिँड्या भनाछ, डाँडा पाखा एकान्त कहाँ कहाँ छ भन्दै लिएर हिँडेछ, अनि कहाँबाट भेटिन्छ?
यो बजारको भिडभाड भन्दा नि त्यो सुनसान एकान्त ठाउँमा खोज्न मजा पनि आउँछ कि।
चुप गर्नुहोस्, हिँड्नु जाउँ।
बस्नुहोस्।
ऐ छोरी, भन्ने बेलामा चाहिँ म समाजसेवीको काम गर्छु भन्ने, काम चाहिँ एउटा केही पनि नगर्ने, त्यो अनुहार नपरेकोलाई खोज्नु जानु पर्दैन भनेर तेरो बाउलाई सोध त।
ड्याडी त्यहीँ हुनुहुन्छ त, सोध्नु न।
म किन जानु पर्यो? जहाँ खोज्न जानुपर्ने बुद्धि नै गइहाल्छ नि। जानै पर्यो भने नि एकछिन पछि जाउँला रे भन्दै के अरे छोरी।
मैले भन्नै पर्दैन नि, ऊ मम्मीले सुनिरहनु भएको छ त।
बिचरी माया खानु न पिउनु भएर भौतारेर हिँडिराखेकी छ। हामी खोज्न जाउँ भने बाइक चलाउनु आउँदैन, बाइक चलाउनेले वास्ता गर्दैन।
यो ड्याडी र मम्मीको कुरा त म त बुझ्नै सक्दिनँ। बोल्यो भने झगडा भइहाल्ने, बोलेन भने बोलेन बोलेन।
ए छोरी, खोज्न जाने हो भने मै पनि जाने अरे भन्दै, कतै बाइकमा एक राउन्ड लाएर आउँदाखेरि भेटिन्छ कि?
मोटरसाइकलमा त्यो ज्यान अटाउन्न, मोटरसाइकलै चढ्न मन लाग्यो ज्यान घटाएर आउनु रे भन्दै के अरे छोरी।
किन घटाउने? कसैको कमाइ खाएर बनेको ज्यान होइन यो, माइतीबाटै बनेर आएको ज्यान हो भन्दै छोरी। अर्काको श्रीमतीलाई बाइकमा राखेर हिँड्न पल्केकाहरूले आफ्नो श्रीमतीलाई बाइकमा किन चढाउँथे र?
जा जा के अरे, कोही रिसाएर मलाई केही फरक पर्नेवाला छैन क्या। यो कुले काका आजसम्म कोहीसँग डराएन के अरे, अब यस्ता झासे झुसेसँग डराउँछु म, यही कुरा भन्दै के अरे छोरी।
बोल्यो बोलचाल नभई नभए पनि मलाई बिचमा राखेर झगडा गर्ने भनेको त मेरै बाउआमाले मात्रै त होला नि। भगवान, अब कता चाहिँ जाने होला?
स्कुटी चलाउँदा चलाउँदा पनि थाकियो कि।
अब कता चाहिँ जाने होला त बुद्धि दाइ?
अब यो एरियामा पुरै खोजिसक्यो, कहीँ भेटिएन। मेरो विचारमा त्यो मान्छे यो टोलमा छैन। त्यो मान्छे पहिल्यैदेखिको रिसोर्टको बडा शौखिन हो। त्यो कतै त्यो नगरकोट, धुलीखेल, सुकुटेतिर त गएन। मलेसिया जाने भनेर घरबाट टन्न पैसा लिएर गएछ, मोज गरेर घुमिरह होला त्यो।
होइन कहाँ हिँडे हो नि काउलीका गुन्द्रुक?
कहाँ हिँड्नु नि, सधैँ हिँडिरह बाटोमा हिँडेको नि। अब गुडेर जाउँ भने बाइक छैन हामीसँग।
होइन जसको बोली सुन्यो उसैको बोली खरो छ बा। होइन यो गाउँको मान्छेलाई दशा लाग्यो हो कि कसो हो? अनि के अनुहार नपरेलाई खोज्न नगएको?
यो ठाउँमा छ भने थाहा भए पो खोज्न जानु, कहाँ खोज्न जानु उसलाई?
अनि कुले काका चाहिँ खोज्न नगएको त?
हे काउलीका गुन्द्रुक, यत्रो समाजसेवी मान्छे जसको सम्बन्धित कामै त्यही छ, त्यो मान्छे जाँदैन होला के अरे खोज्न? बिहान 6 बजे गएर भर्खर त आउँदैछु, खाना नि खाएको छैन के अरे। अब खाना खाएर फेरि जानुपर्छ नि त मैले। मेरो त दैनिकी ड्युटी नै यही भइरहेछ नि। तिमीहरू पनि खोज्न जाऊ क्या, सधैँ परिरहने चिज त होइन नि त, टोलमा त सहयोग त गर्नु पऱ्यो नि त, कुरो बुझ्नुभयो?
हेरौँ के हुन्छ, बजारतिर जाने काम त छ, त्यही बेला देखियो भने मात्रै हो, नत्र कहाँ जानु खोज्न?
किन खोजिरहनु पर्यो? मलेसिया जान लगेको खर्च सिधेपछि लुत्रुक्क भएर आइहाल्छ नि घरमा।
मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्मै लागिरहेछ कि त्यस्तो श्रीमतीलाई शङ्का गर्ने, शङ्का भने त माया हो नि, त्यत्रो श्रीमतीलाई माया गर्ने मान्छे यसरी बेपत्ता भएर श्रीमतीलाई त बालै दिएको छैन बा। होइन कुरो के हो?
मलेसिया जान नसकेका भएर लाजले घर नआयो होला क्या त्यो।
ल ल जेसुकै होस् के अरे, एक दिन न एक दिन घर सम्झेर त आइहाल्ला नि, कहाँ जाला र के अरे, खोइ बाटो त छोडिदिनु पर्ला नि।
यो कुलेले गफ मात्रै लगाएको, मेरो विचारमा यो खोज्न गएकै छैन। यो त खालि मायालाई बुद्धिले लिएर गयो भनेर रिसले मात्रै खोज्न गएको जस्तो गरेको हो। यो पुरानै चोर हो नि, मैले नचिल्या हो र यसलाई। यस्ता के कुरा गर्ने जाउँ।
यो त अनुहार नपरेको ससुरा भाइ अङ्कल होइन र भन्या।
खोइ, यहाँ त कोही पनि छैन त। भर्खर यहीँ देखेको हो त।
मैले अघि देखेको अनुहार नपरेको अङ्कल त हो नि। अब मैले भनौँ भने कसैले पत्याउँदैन। अब जेसुकै गरोस्।
दाइ नमस्ते, आरामै हुनुहुन्छ?
ए नमस्ते नमस्ते, ठिकै छु।
भाउजू नमस्कार। आज त दुवैजना हिँड्नु भएको रहेछ, भाउजूलाई त मैले अहिलेसम्म देखेकै थिइनँ। हस् त दाइ, लाग्छु, नमस्कार है दाइ।
ल है त।
त्यसले तपाईँलाई मेरो श्रीमती भन्ठानेछ।
चुप लाग्नुहोस्,
जे होस्, भाउजू बनेर एक नमस्ते त खानुभयो नि।
हिँड्न जाउँ भयो। बाइकमा हिँड्दा हिँड्दा ज्यानै दुखिसक्यो मेरो त।
कहाँ जाने त यति चाँडै? घरै जाने?
कहाँ जाने त, कहाँ? घर जानु परेन?
मेरो विचारमा त्यो यो एरियामै छैन ल। भएको भए कहीँ न कहीँ त भेटिन्थ्यो नि हो। यो एरिया पनि कति ठुलो रहेछ बा।
हिस्स बुढी खिस्स दाँत, हिस्स बुढी खिस्स दाँत।
ओइ अनुहार नपरे, म किन घर जाने? म घर जाने भए उहिले गइसक्थेँ।
घरमा नगएर कहाँ जानुहुन्छ त? बिचरा आन्टी दुब्लाएर कस्तो खिङरिङ्ग हुनु भइसक्यो, कति दिन भइसक्यो खाना नखानु भएको।
त्यो अनुहार नपरे दुब्लाएर मलाई के भयो त? त्यसले कहिले पनि राम्रोसँग हँसिलोसँग मसँग बोलिन। म त घर जान्न भाइ। मलाई यहाँ भेटेको कुरा कसैलाई नभन्नु है। त त मेरो छोरी हो नि त।
के को नभन्नु नि, तपाईँ मलेसिया नगएर यतै घुमिहिँड्नु भएको छ भन्ने कुरा सबैलाई थाहा भइसक्यो।
लौ न नि, हो र भने,
मैले त तपाईँलाई एक दिन देखेको थिएँ, भेट्न खोज्दा खोज्दा तपाईँ त कता हराउनु भयो हराउनु भयो। अस्ति माया आन्टीले नै तपाईँलाई कसको बाइकमा चढेर गएको देखेको रे।
हो र भने, त्यो अनुहार नपरेले कहाँबाट देखी? जसले देखे पनि म घर मरे पनि जान्न।
होइन, तपाईँले किन यस्तो गर्नुभएको? घरबाट हिँड्दा त तपाईँ राम्रैसँग बिदाबारी भएर हिँड्नु भएको होइन? अर्कै आन्टी लिएर आएर बस्नु भएको त होइन नि?
लौ न नि, यसले कस्तोसँग भने भाइ?
म आन्टीलाई फोन गर्छु ल।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
यो आन्टीको फोन पनि कति बिजी हो भने। लौ, यो अनुहार नपरे अङ्कलसँग पनि नसकिनु भयो, कहाँ जानुभएको होला? अब मैले यो कुरा कसलाई सुनाउने होला नि?
यसरी खोज्दा पनि नभेटाएपछि एकचोटि पुलिसलाई पो खबर गर्ने पो हो कि?
यो पुलिसमा जानुभन्दा अगाडि यसो गरौँ, मलाई एउटा आइडिया आयो।
के आइडिया हो दाइ?
अन्दाजी वर्ष 50को, अनुहार हेर्दा चिम्पान्जी जस्तो भएको, यत्रो मोटो मोटो चस्मा लगाएको, अनि गान्डे गान्ठे, त्यो अनुहार नपरेको भन्ने मान्छे दिमाग सड्केर घर छोडेर हिँडेको एक हप्ता भयो। यदि कुनै महानुभावले फेला पार्नुभयो भने नजिकको प्रहरी चौकी वा माया रेग्मीको यति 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 नम्बरको मोबाइलमा फोन गरिदिनु भएदेखि हामी उचित पुरस्कार टक्र्याउने छौँ भनेर उसको फोटो राखेर फेसबुकमा राखिदिउँ।
त्यो पनि हुन्छ ल।
कस्तो त्यो पनि हुन्छ ल, कस्तो शब्द छानेको थियो। हाल्ने हो भने पनि अलिकति सभ्य भाषामा राख्न सकिँदैन? हाम्रो बेइज्जत हुँदैन त्यसरी राख्दाखेरि।
अनि के गर्ने त? यसरी पनि दुःख दिनुहुन्छ त? ल श्रीमतीलाई त फोन गरेन गरेन भइगयो, हामी साथीभाइले गर्नु पर्दैन। हेर्नुहोस् मायाजी, त्यसले दिएको दुःख सम्झिने हो भने नि यदि म तपाईँको ठाउँमा भइदिए भएदेखि त्यसलाई तुरुन्तै छोडिदिएर म जस्तो मान्छेसँग हिँडिसक्थेँ।
तपाईँको त्यो दिमागमा चाहिँ नि खालि यस्तै फोहोर कुरा बाहेक के पनि आएन होइन? कहिले कसको श्रीमती लैजाने, कहिले कता कोसँग पहिला जाने। बच्चा भन्नु कि बुढो भन्नु।
खै बच्चा भन्नु कि बुढो भन्नु अब?
ओ फोकटलालजी, कुलेले पो फोन गर्यो त।
किन गरेछ? उठाउनु न एकपल्ट, के भन्नु हो?
हेलो,
हो पवनजी, फोकटलालजीलाई लिएर तपाईँ मेरो घरमा खुरुक्क आइहाल्नु त तुरुन्तै।
किन के भयो?
घरमै आएपछि थाहा भइहाल्छ नि त, तुरुन्तै हिँडिहाल्नुहोस् न, म पनि यहाँ हिँडिसकेँ।
किन के भएछ? कुलेरले किन फोन गरेर?
खोइ के भयो, कुलेले तुरुन्त हाम्रो घरमा आइहाल्नु भनेर बोलाएको छ।
जाउँ त जाउँ, किन रहेछ?
कसले फोन गरेको? कुले?
कुले के भयो? म यहाँ तिम्रै घरमा छु।
ल ल के रे, म पनि त्यहीँ आउँदैछु। फोकटलाल र पवनजीलाई नि मैले ती बोलाएको छु, सबैजना ती बस्दै गर्नु है त, म आइहालेँ।
ल ल। कुलेको
कुले राजाले किन फोन गर्छ रहेछ?
तिमीहरू पनि ती बसिरहेका, हामी पनि त्यहीँ आउँदैछु भन्छ। के हो भने?
होइन के भयो, किन बोलाएको हामीलाई?
होइन सबैजना जम्मा भयो कि भएनन्? सबैजना जम्मा भयो हो, त्यो तीन थानाको बजार पछाडि गइहालौँ त जम्मैजना।
के भयो कुले काका? खबर त राम्रै छ नि।
ती गएपछि थाहा हुन्छ के, सबै लागिहालौँ न, त्यहाँ गइहालौँ।
लौ न नि, के हुन लाग्यो? अनुहार त पऱ्यो, सबैजना आएछ नि त यहाँ।
किन आउँदैनन्? त नआएपछि हामी आउनु पर्दैन? के ताल हो तेरो? हँ, के ताल हो तेरो? मलेसिया जान्छु भनेर टिको टालो गरेर निस्केको मान्छे यो अवस्थामा आएर यसरी बस्ने?
मैले उहाँ दाईहरूलाई भनेर घर पत्ता लगाएर उहाँहरूलाई समातेर राख्नु लगाएको नि, झन्डै यहाँबाट पनि भागिसक्नु भएको थियो।
को हो यो केटी? हँ, को हो यो केटी? छिटो भन्छस् कि भन्दैनस्? को हो यो केटी?
ससुरो भाइ अङ्कलले अर्को श्रीमती लिएर आउनु भएको रे के?
म हेर मायाजीको ठाउँमा भइदिए भएदेखि यस्ता लोग्नेलाई उहिले छोडेर बरु अलिकति बुढो बुढो एउटा घर पनि भएको, स्कुटी पनि चलाउन जान्ने, अलि ह्यान्डसम मान्छे छानेर उहिले गइसक्थेँ म, होइन मायाजी?
चुप लागेर तिमी यहाँ बोल्नु पर्ने कुले काका बोले होइन, तिमी किन बिचमा पक पक बोलिरहेछौ?
तैँले यो के गरेको? हँ, तैँले यो के गरेको? यसलाई ल्याएर के गर्नु खोजे? ममा के कुराको कमी थियो र तैँले यसलाई ल्याइस्?
यसले त मलाई मार्छ क्या हो? मैले गल्ती गरेको कसो हो? मेरो जिरो श्रीमती हो नि त यो। अनुहार पऱ्यो।
माया, यो त नबोल्ने रहेछ क्या हो?
कहाँबाट यो नबोल्ने केटी ल्याएर बस्या हो यो ससुरा भाइले पनि?
मलाई त पहिल्यै शङ्का लागिरहेको थियो, यत्रो दिन बेपत्ता हुँदाखेरि केही न केही गडबडी त पक्कै छ भनेर।
किन बोल्दैनस्? किन बोल्दैनस् त?
लौ न, ए अनुहार पऱ्यो कुले काका, यसलाई सम्झाइदेऊ न के तिमीले।
कसलाई सम्झाउने? कसलाई सम्झाउने? हँ, मलाई सम्झाउने? मलाई सम्झाउने? तँलाई आज यहाँ काटेर मात्र म जान्छु। यही हो तेरो मलेसिया, यही हो तेरो कम्पनी।
मुखमा हानु जस्तो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आन्दाज दर्शकवृन्दहरू नमस्कार। अनुहार नपरे ससुरा भाइले मलेसिया जान्छु भनी घरमा यति राम्री श्रीमती हुँदा हुँदा एउटा बोल्न नसक्ने सुन्न नसक्ने अबल नारी बिहे गरेर यो गाउँलाई चकित बनाइदिनु भएको छ। ओए अलि राम्रोसँग खिच है, यो कन्टेन्ट अलिक भाइरल हुने खालको कन्टेन्ट हो, भ्यू जान्छ।
वाह,
खिच न खिच, जुम गरेर खिच।
तेरो अहिले म त्यो क्यामेरा खोसेर फाल्थ्यौ, भ्युज जानु परेछ तेरो।
देखिहाल्नुभयो दर्शकबिन, भर्खरै उहाँको श्रीमतीले हामी माथि हातपात गर्ने कोसिस पनि गर्नुभएको छ र उहाँले हामीलाई धम्की दिनुभएको छ, हाम्रो क्यामेरा फुटाउँछु भन्नुभएको छ। भन्नुहोस् किन यो भन्नुहुन्छ?
अब हातपात होइन, हातपात गर्ने हो, हातपात गर्ने हो।
हातपात होइन, तँलाई हातै गर्ने हो।
देखिहाल्नुभयो दर्शकबिन।
लखर दिनुभयो?
अँ ल गरिहाल्यो नि।
किन बोल्दैनस्? किन बोल्दैनस् त?
बोल्नै पर्ने नि अनुहार नपरे तस्बिर आफै बोलिरहेको छ नि।
होइन ए, तैँले गरे चाहिँ के यो? हँ? कि गरे के? कहीँ नपाएर तैँले यस्तो बिचरी सोझी, बोल्न नसक्ने, सुन्न नसक्ने यस्तो सोझी मान्छेलाई तैँले फसाएर लिएर आएको? बेकुफ।
यो अनुहारमा जेठी जहिले बोले बोले गर्छ नि त, मलाई कहिले बोल्न दिन्न। अब मैले यसलाई ल्याएपछि त मलाई त आनन्द भएको छ, यो बोल्दै बोल्दैन, म मात्रै बोल्न पाइरहेको छु।
हेर, तैँले अर्की ल्याए पनि मायाजीलाई केही टेन्सन छैन, उहाँ आफै राम्री हुनुहुन्छ, उहाँलाई त जसले पनि लान्छ, होइन मायाजी?
अब को बोल्ने र को नबोल्ने भन्ने कुरा म तिमीलाई देखाउँछु। हिँड घर।
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। खिस्सा दाँत, हिस्सा बुढी खिस्सा दाँत।